सबैभन्दा पहिला त सबैजनालाई नमस्ते। भोलि हाम्रो बङ्गलादेशसँग दोस्रो म्याच छ। पहिलो म्याच चाहिँ ड्रमा टुङ्ग्यो र भोलिको म्याच चाहिँ हामी जितेर चाहिँ सबै जनताहरूलाई खुसी दिलाउन पनि चाहन्छु र हाम्रो व्यक्तिगत हामीलाई पनि फाइदा पनि हुन्छ र जुन अहिले हाम्रो देशलाई जितको आवश्यक छ त्यो जित चाहिँ हामी जसरी पनि दिलाउन चाहन्छौँ। र मेरो एउटा नेसनल फुटबल टिमको करियरकोमा चाहिँ जो सन्यास लिने, भोलि चाहिँ मैले सन्यास लिने छु र त्यसमा पनि अब जितेर सन्यास लिन पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि हुन्छ र टिमलाई पनि मोटिभेट हुन्छ, मलाई पनि एउटा व्यक्तिगत तर्फबाट चाहिँ राम्रो हुन्छ। त्यसको प्रतीक्षामा छौँ र त्यही अनुसारको चाहिँ हामीले बहुत मेहनत पनि गरेका छौँ र कोचको जुन रणनीति छ त्यही अनुसार चाहिँ हामी अनुशासित भएर चाहिँ कोचको चाहिँ जुन फलो इन्स्ट्रक्सन एडभाइस सबै त्यो फलो गरेर चाहिँ भोलिको म्याच मेहनत गरेर खेल्छौँ र जित्छौँ पनि।
धन्यवाद भरत खवासजी। Any questions to the coach or the player, please kindly raise your hand and indicate who you're asking your question to, limiting a maximum of two questions, please. Image Dai, please.
Obviously अब नेसनल टिममा खेल्नु नै सबैभन्दा पहिला त एकदमै प्राउडको गर्वको कुरा हो र जुन नेसनल टिममा खेलेको हरेक म्याच चाहिँ मेरो लागि गर्व ठान्छु अहिले पनि। जस्तै अब खेलाडीहरूको जीवनमा चाहिँ मेनली कस्तो बेलामा चाहिँ गर्व लाग्छ भनेपछि जस्तै जतिखेर चाहिँ नेसनल टिमको लागि गेम जित्ने र गोल गर्ने त्यो क्षणहरू चाहिँ गर्वको कुरा हो। मैले त्यस्तो मोमेन्टहरू पनि धेरै आफूले बनाएको जस्तो लाग्छ। जस्तै अब नेसनल टिममा चाहिँ अब सोलिडारिटी कपहरू जित्दाखेरि, टुर्नामेन्टहरू जित्दाखेरि त्यो चाहिँ मेरो गर्वको क्षण हो। र जुन स्पेसल्ली चाहिँ मलाई आफैलाई लागेको कुरा चाहिँ जोर्डन विरुद्ध गोल गर्दाखेरिको त्यो क्षण चाहिँ मलाई अझ पनि अब एकदमै याद आउँछ। त्यो चाहिँ एकदम मेमोरेबल मोमेन्ट जस्तो लाग्छ मलाई।
Yeah, Subhash, please.
र जस्तो तपाईँको करियरमा चाहिँ तपाईँले धेरै समय आर्मीमा पनि गर्नुभयो, तर त्योभन्दा नि तपाईँको पिक चाहिँ हामीले पुलिसमा छोटो समय पनि दियो जस्तो लाग्छ। आर्मी भरत भनौँ, तपाईँ आर्मीमा गएपछि चाहिँ एउटा फुटबलर भरत खवासलाई चाहिँ अलिकति बिर्सेको जस्तो जुन पिकमा पुग्नुपर्ने थियो त्यसमा चाहिँ अलिकति त्यो विभागीय जिम्मेवारीले असर परेको जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो असर चाहिँ नेगेटिभ असर चाहिँ परे होइन। जस्तै अब म पुलिसबाट खेल्दाखेरि जुन मेरो पुलिस र आर्मीको पहिलो पहिलो जुन पहिला खेल्दाखेरि त्यो मेरो प्राइम टाइम थियो। पुलिसमा खेल्दाखेरि म भर्खर एकाडेमीबाट भर्खर नेसनल टिममा डेब्यू गर्दाखेरि त्यो मेरो प्राइम टाइम थियो, जुन मैले पुलिसबाट 2 वर्ष जति खेलेँ, अलमोस्ट 2 वर्ष खेलेँ। त्यसमा चाहिँ एउटा लिग र राष्ट्रिय लिग पनि जित्न मौका पाएँ र त्यो बेला मेरो प्राइम टाइम थियो। त्यसपछि म तुरुन्तै आर्मीमा गएँ। आर्मीमा गएर पनि ठ्याक्क एक सिजन खेलेँ। एक सिजन खेल्दाखेरि हामी तेस्रो भयौँ लिगमा। त्यसपछि म चाहिँ मेरो क्याडेट कोर्सले गर्दा म 2 वर्ष आर्मी ट्रेनिङ गर्न जानु पऱ्यो। त्यसपछि त्यो मेरो त्यतिखेर मेरो प्राइम टाइम थियो। पछि फेरि मैले आर्मी ट्रेनिङ सकाएर आउँदाखेरि मैले फेरि जुन मैले जति माथि पुगेको थिएँ, म टपमा पुगेको थिएँ, पछि फेरि म ट्रेनिङबाट फर्किँदाखेरि फेरि जिरो लेभलबाट सुरु गर्नु पऱ्यो। तर मैले चाहिँ हार मानिनँ। त्यसले चाहिँ फेरि त्यो ठाउँमा पुग्नलाई चाहिँ मलाई मिहिनेत गर्ने अर्को जुन जस्तै मोटिभेट पनि भयो। जस्तै आर्मी ट्रेनिङ गरेर आउँदाखेरि कति मिहिनेत गर्नुपर्छ, मान्छेले कति अनुशासित हुनुपर्छ, त्यो पार्ट पनि सिकायो मलाई। तर त्यो जुन मैले ट्रेनिङ गर्न जाँदाखेरि चाहिँ मैले जुन टपमा पुगिसकेको मान्छे फेरि जिरो लेभलबाट सुरु गर्नु पऱ्यो। त्यतिखेर चाहिँ मलाई अलिकति टाइम लाग्यो फेरि कमब्याक हुनलाई।
One second. Okay.
भरत जस्तो तपाईँको राष्ट्रिय टिमबाट 10 गोल छ होइन, अब अन्जन अहिले 13 गोलमा हुनुहुन्छ। एक समय चाहिँ तपाईँलाई पनि त्यो 13 गोलको आँकडा चाहिँ तपाईँले तोड्नुहुन्छ भन्ने थियो। तपाईँले जब 8-9 गोल गर्दाखेरि 10, अब तपाईँले त्यसपछि नेसनल टिममा त्यति कन्टिन्यू भएन। यो 13 गोलमा जुन एउटा सङ्ख्या धेरै त होइन, के कारण हो जस्तो लाग्छ कि त्यो सङ्ख्या तोड्नलाई चाहिँ अहिले हाम्रो अहिलेको मोडर्नमा चाहिँ धेरै गेम खेल्दाखेरि पनि त्यो नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
अब सबैभन्दा पहिला त अब अहिले 4जना 3जना हुनुहुन्छ, 2जना लेजेन्डरी प्लेयरहरू हुनुहुन्छ, हरि दाई र निराजन दाई, उहाँहरूको 13-13 गोल छ। अब जुन अहिले करेन्टली खेलिराख्नु भएको अन्जन विष्ट भाइ हुनुहुन्छ, उहाँ पनि 13 गोल छ। अब भाइले चाहिँ यो रेकर्ड तोड्छ भन्ने हामी पनि आशा गरेका छौँ। भाइको पर्फर्मेन्स पनि भाइले त्यही अनुसारको मेहनत पनि गरेका छ। त्यो रेकर्ड राख्नुभन्दा नि पहिला सुरुमा खेलाडीलाई चाहिँ आफ्नो देशलाई जित दिलाउने नै सुरुमा लक्ष्य हुन्छ। त्यो रेकर्ड त बिस्तारै आफूले राम्रो गरेपछि रेकर्ड आफै बन्ने हो। भाइ खेलाडीहरूले जस्तै मैले पनि सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ मैले हरि दाई, निराजन दाईहरूको रेकर्ड तोड्छु नै भनेर खेल्ने त गोल गर्ने त होइन, देशलाई जिताउनेतिर लाग्ने हो। पछि बिस्तारै खेल्दै जाँदाखेरि, जित्दै जाँदाखेरि चाहिँ त्यो रेकर्डसम्म नजिक नजिक पुग्दाखेरि चाहिँ आफूलाई पनि होइन सकिन्छ कि भन्ने एउटा आँट आउने रहेछ। त्यसको लागि चाहिँ अब मेनली चाहिँ हाम्रो कस्तो भने फुटबल चाहिँ निरन्तरता भएन क्या। जस्तै अब कति कुराहरू चाहिँ हाम्रो प्राइम टाइममा चाहिँ बिस्तारै, जस्तै सुरुमा हामीले स्टार्टिङ गर्दा विभिन्न टेक्निकल कुराले चाहिँ 68, 69, के अरे सिक्स, जस सुरुमा 2 वर्ष चाहिँ हाम्रो पुलिस जानुभन्दा अगाडि चाहिँ मैले 2 वर्ष त्यतिखेर लिग खेल्न पाइनँ, त्यसपछि भूकम्पले खेल्न पाइएन, त्यसपछि विभिन्न कारण छ, जस्तै अहिले 2 वर्ष ग्याप भयो। त्यो हाम्रो बिचको त्यो प्राइम टाइम हुन्छ नि, जुन हामी फर्ममा भएको, त्यो टाइममा चाहिँ हामीले कन्टिन्यू फुटबल खेल्न पाइरहेको हुँदैन। अनि नेसनल टिमको गेममा पनि अब जस्तै लिगै भएन भने त फिट पनि खेलाडीहरूलाई फिट हुनलाई पनि त गाह्रो हुन्छ, टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो खेलाडीहरू चाहिँ बिस्तारै बिस्तारै त्यो फर्ममा पुगिसक्यो, फेरि जिरो लेभलबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि हुनसक्छ एक त। तर अब फेरि फुटबल पनि एकदमै कन्टिन्यू पनि भइरहेको छैन, त्यसले गर्दा पनि हुनसक्छ। तर जुन अन्जन भाइले जुन अब एकदम नजिकै छ, भाइले तोडोस् भन्ने सबैको इच्छा पनि छ र देशको लागि अझ धेरै गोल गरोस् भन्ने अन्जनलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। Thank you so much. सुरुमा त अब मैले बङ्गलादेशसँग चाहिँ धेरै नै म्याच खेलेको छु। अब जस्तै 2011 इन्डियामा साफ हुँदाखेरि पनि त्यतिखेर पनि खेलेको थियौँ। त्यसपछि हामी आएर के अरे 2015को साफमा पनि बङ्गलादेशसँगै खेल्या हो। त्यसपछि 2013मा एकबार बङ्गलादेशलाई मैले पनि गोल गरेको थिएँ। बङ्गलादेशसँग खेल्नलाई एकदमै जहिले पनि कठिन नै हो। बङ्गलादेश एकदमै राम्रो टिम हो र यो साफ च्याम्पियनसिपमा जहिले बङ्गलादेश चाहिँ यो ट्रफीको लागि चाहिँ जहिले टप कन्टेन्डरको रूपमा पनि चिनिन्छ। बङ्गलादेशसँग खेल्न चाहिँ जस मेरो पहिलादेखि धेरै राम्रो मेमोरीहरू छ, तर जस एकदमै एकदमै टफ टिम जस्तै मान्छु म जस बङ्गलादेशसँग खेल्न। त्यसमा चाहिँ मलाई केही कमेन्ट्स गर्नु मन छैन। अरूभन्दा नि अब मैले चाहिँ मेन कुरा भोलि हाम्रो बङ्गलादेश नेसनल फुटबल टिम र नेपालको नेसनल फुटबल टिम बिच दोस्रो म्याच मैत्रीपूर्ण म्याच हुँदैछ। त्यो म्याचमा चाहिँ म नेपाली फुटबल, नेपाली खेलकुदलाई मन पराउनु हुने सम्पूर्ण फुटबल माया गर्नुहुने जनताहरूलाई चाहिँ नेपाल खेलाडीहरूलाई प्रोत्साहन मोटिभेट गरिदिनुहोस् र देशलाई पनि जितको खाँचो छ, खेलाडीलाई पनि जितको खाँचो छ। तपाईँहरूको साथ सपोर्टले यो सम्भव हुनसक्छ। त्यही भएर तपाईँहरूले ग्राउन्डमै आएर खेलाडीहरूलाई मोटिभेट गरिदिनुहोस् र बङ्गलादेशको नेसनल फुटबल टिम र नेपालको नेसनल फुटबल टिमको रमाइलो राम्रो म्याच हेर्न आइदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। अब मेरो यसपछि मेरो करियर अब जस्तै अरू नर्मल खेलाडीको र मेरो पाटो चाहिँ छुट्टै छ। म खेलाडी मात्रै हो भन्न पनि मिल्दैन। मलाई अब अलिकति जस्तै म अब फुटबल पछि जस्तै म ट्रेनिङ सकेपछि त मलाई मेरो अर्को पाटो पनि दिनभरि ड्युटी गर्नुपर्ने अवस्था पनि हुन्छ। तर अरू खेलाडी जस्तो मलाई म खेलाडी खेल्ने नै मात्रै भन्न मिल्दैन। मैले यो खेलि सकिसकेपछि मेरो अर्को करियर पनि छ। अब आर्मीले मलाई अहिलेसम्म यति प्रिभिलेज दिनुभएको छ, जुन मैले सानैदेखि रुचि राखेको फुटबलमा मलाई लाग्न सहयोग गरिदिनु भयो। मलाई नेसनल टिमबाट खेल्ने जुन मेरो सपना थियो सानैदेखि, नेसनल टिमबाट गोल गर्ने, नेसनल टिमलाई जिताउने, त्यो पनि सपना मलाई पुरा गर्नलाई साथ सपोर्ट गरिदिनु भयो आर्मीले। र अब आगामी दिनमा जुन यो भोलिको जुन सन्यास नै मेरो फुल स्टप त होइन, फुल स्टप लागिसकेपछि अर्को नयाँ वाक्य सुरु हुन्छ। त्यो नयाँ वाक्यको लागि चाहिँ मलाई आर्मीले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब म पक्कै नै अब यो राष्ट्रिय टिमबाट सन्यास लिएको छु। लिगको लागि चाहिँ अझ बाँकी छ। म त्यो आर्मीले चाह्यो भने, मलाई बोलायो भने म फेरि मेरो युनिट चाहिँ म अहिले एयरबेसमा छु, आर्मी एभिएसनमा, त्यहाँबाट फेरि लिगको लागि उहाँहरूलाई खाँचो पऱ्यो भने अथवा देशलाई खाँचो पऱ्यो भने म फेरि अवश्य देशको लागि जस्तो सुकै अवस्थामा पनि हाजिर हुन तयार छु। Thank you.